निर्माण व्यवसाय महासङ्घ भनेको चाहिँ जिल्ला, प्रदेश, एसोसिएट सबैको छाता सङ्गठन हो। हामीले सबैको समस्यालाई इङ्गित गरेर हाम्रो कुराहरू राख्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र सङ्घीय सरकारमा मात्र हामी सीमित छैनौँ, हामीले यो कुराहरू त प्रदेश सरकारमा पनि राखेका छौँ, स्थानीय तहमा पनि राखेको छौँ। तर के भन्दाखेरि सङ्घीय सरकारले पैसा नपठाएको कारणले गर्दाखेरि पनि स्थानीय तहहरूले पैसा दिन नसकेको कुराहरू पनि आउँछ। भन्दाखेरि मूल समस्याको सम्बोधन गर्ने निकाय भनेको सङ्घीय सरकार नै प्रमुख रूपमा भएको हुँदाखेरि हामीले सङ्घीय सरकारलाई नै बढी उहाँहरूसँग नै बढी आशा पनि गर्ने र उहाँहरूलाई बढी जिम्मेवार पनि गराउने हाम्रो प्रयत्न हो। र अब 600 अर्बभन्दा बढीका योजनाहरू चाहिँ सरकारले टेन्डर गरेर हामीसँग सम्झौता गरेको चाहिँ निश्चित छ। तपाईँसँग डाटा नभए होला, त्यो चाहिँ निश्चित छ। 79-80 र 80-81 मा बाँकी रहेको भुक्तानीहरू त प्राप्त गर्नुभयो, तर अधिकांश योजनाहरू, पुलका योजनाहरू भन्नुहोस्, यो रणनीतिक सडकदेखि लिएर अरू साना साना योजनाहरू जुन इन्डिभिजुअल योजनाहरू छ, त्यो इन्डिभिजुअल योजना एउटा ब्रिजमा चाहिँ सरकारले 30 लाखदेखि लिएर बढीमा 1 करोड 60 लाखसम्मको यो वर्ष चाहिँ विनियोजित बजेटमा पैसा राखेको छ। तर प्रत्येक पुल गर्ने साथीको चाहिँ कम्तीमा पनि 3 करोडदेखि लिएर 15 करोडसम्मको चाहिँ बिलहरू बुझाएको अवस्था छ। भन्दा त्यसलाई 60 लाख रुपियाँ तपाईँले यो वर्ष विनियोजित बजेटबाट भुक्तानी दिएर सरकारले हामीले निर्माण व्यवसायलाई भुक्तानी दियौँ भनेर चाहिँ उहाँको समस्या त सम्बोधन हुँदैन। यो कुरा हामीले आम जनसमुदायलाई पनि राख्नुपर्छ, सरकारलाई पनि खबरदारी गर्नुपर्छ भनेर आज 2 महिना कटिसकेको सरकारलाई खबरदारी गर्नकै लागि यो हामीले प्रेस मिट गरिरहेका छौँ। तपाईँ पत्रकार साथीहरू मार्फतै आम जनतामा, राजनीतिक नेतृत्वमा, सरकारमा यो कुरा जानुपर्छ र हाम्रो समस्यालाई सम्बोधन हुनुपर्छ। र अब निर्माण व्यवसायीले बर्सात सकेपछि निर्माणको काम गर्नलाई प्लान गर्ने कि नगर्ने, हामीले हाम्रो कर्मचारीहरूलाई यहाँ रिटर्न गर भन्ने कि फेरि खाडीमै जाऊ भन्ने, हामीलाई उहाँ खाडीबाट फर्केकाहरूलाई पनि अब हामी यो वर्ष तपाईँहरूलाई यहीँ काम दिन्छौँ भन्ने कि होइन हामी दिन सक्दैनौँ वहीँ जा भनेर भन्ने, यो कुरा त अहिले प्लान गर्ने बेला हो। यो वर्षमा हामी कति काम गर्छौँ, कति निर्माण सामग्रीहरू खरिद गर्ने, कति कर्मचारीहरूलाई भर्ती गर्ने, कति मजदुरहरूलाई बोलाउने, यो सबै प्लान गर्ने बेलामा अहिले हामी अन्यलग्रस्त छौँ। अहिले त हामीले हाम्रो मजदुरहरूलाई के भुक्तानी गर्ने भनेर सोध्नुभयो, हामी त्यही सोधिरहेछौँ सरकारलाई। हामी के प्लान गरौँ त, अब दसैँ त आइसक्यो, त हामीले हाम्रो मजदुरहरूलाई, हाम्रो कर्मचारीलाई, हाम्रो आपूर्ति चक्रलाई हामी के दिन सक्छौँ भनेर भन्ने, त्यो हामीलाई पनि यो प्रश्नले पोलेरै आज हामी तपाईँहरू सामु चाहिँ आएर उपस्थित भएर यो सरकारलाई खबरदारी गर्नकै लागि हामी गरिरहेछौँ। हामीसँग त्यो जवाफै छैन। यो दसैँमा हामीले हाम्रो कर्मचारीलाई दसैँको बोनस त के हामीले दिनुपर्ने रकम पनि दिन सक्छौँ भनेर हामी भन्न सकिरहेको छैनौँ। सप्लाई चेनको त कुरै छोडिदिनु। त्यस्तो किसिमको अवस्थामा निर्माण क्षेत्र छ, निर्माण व्यवसायीहरू छ, निर्माण कम्पनीहरू छ। हामी मात्र होइन होला, अन्य हाम्रो कारणले गर्दा हामीसँग आश्रित हाम्रो सप्लाई चेन सिमेन्ट उद्योगको पनि त्यस्तै होला, डन्डीको पनि त्यस्तै होला, पाइपको पनि त्यस्तै होला। किनभने उहाँहरूलाई त हामीले भुक्तानी गर्न सकेको थियौँ नि। यो चक्रैमा चाहिँ समस्या आएको छ। अहिले हामीले चाहिँ के भन्दाखेरि एक किसिमले भन्यो भने सरकारलाई खबरदारी गरेको, सरकारलाई के भनिरहेछ भन्दा हामी एकदमै क्लियर कट छौँ, सरकारले 600 अर्बको योजनाहरूलाई सम्बोधन गर्न सक्दैन, एकदमै क्लियर कट छौँ। किन सरकारले कहीँबाट पनि वित्तीय व्यवस्थापन 600 अर्बको योजनाहरूलाई गर्न सक्दैन। हामी के भनिरहेको छौँ, तपाईँहरूले गर्न सक्ने योजनालाई चाहिँ प्राथमिकरण गरेर त्यति योजना मात्र कार्यान्वयन गर्नुहोस् भनेर भने हो। र जति योजना कार्यान्वयन गर्नुहुन्छ त्यो कार्यान्वयन योग्य होस्, त्यसलाई चाहिँ प्राविधिक दृष्टिकोणले आवश्यक पर्ने समय हामीलाई दिनुहोस्, हामी सम्पन्न गर्छौँ। हामी एकदमै आलोचित पनि भइरहेछौँ, एकातिर हामी प्रताडित भइरहेछौँ। अहिले हामी प्रताडित भएर यो पत्रकार साथीहरूसँग छलफल गरिरहेछौँ, तर हामीलाई आलोचना के भइरहेछ भन्दाखेरि पटक पटक संशोधन गर्यो। संशोधन हाम्रो बाध्यता हो, हाम्रो रहर होइन। संशोधन गरेपछि हामीलाई अतिरिक्त भार पर्छ, हामीले ब्याङ्क ग्यारेन्टी बनाएर ब्याङ्क ग्यारेन्टीको खर्च दिनुपर्छ, हामीले बिमा गर्नुपर्छ। भन्दाखेरि यहाँहरूले पनि बुझिदिनुहोस् कि कुनै पनि निर्माण कम्पनीले आफूले काम सम्पन्न नगरिकन उन्मुक्ति पाउँदैन। त्यो उन्मुक्ति पाउनको लागि त्यो काम सम्पन्न हुनुपर्छ। त्यो काम सम्पन्न गराउनको लागि सरकार त्यसको भुक्तानी गर्न योग्य सक्षम हुनुपर्छ।